नेपालको सबैभन्दा ठूलो प्रजातान्त्रिक दल नेपाली कांग्रेसले आइतबार 42औं वीपी स्मृति दिवस धुमधामले मनायो। पार्टीको केन्द्रीय कार्यालय सानेपामा विशेष कार्यक्रम गरेर कांग्रेसले बीपीलाई सम्झेको हो। कांग्रेसले बीपीको सम्झनामा सानेपा पार्टी कार्यालयमा पुस्तकालयको औपचारिक शुभारम्भ समेत गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले पुस्तकालयको उद्घाटन गरेका हुन्। कांग्रेसका संस्थापक नेता समेत रहेका कोइरालाको स्मृति दिवसमा सभापति देउवा सहित महामन्त्री गगन थापा, उपसभापति पूर्णबहादुर खड्का सहित नेता कार्यकर्ताको सहभागिता रह्यो। पुस्तकालयमा राजनैतिक विषयवस्तुका पुस्तक सहित कांग्रेसको स्थापना अघिदेखिका विभिन्न कालखण्डका दस्तावेज, संस्थापक नेताहरूको राजनैतिक जीवन, वीपी कोइरालासँग जोडिएका दस्तावेज, कोइरालाले लेखेका साहित्य पुस्तक तथा संविधान, कानुन, राजनीतिशास्त्र, दर्शनशास्त्र, अर्थ राजनीति लगायतका पुस्तकहरू पुस्तकालयमा उपलब्ध हुने बताइएको छ। साथै पुस्तकालयमा जो कोही गएर पनि अध्ययन गर्न सक्ने कांग्रेस नेताहरूले बताएका छन्। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसीहरू पढ्दैनन् भन्ने भाष्य चिर्न आवश्यक रहेको बताए। सभापति देउवाले पुस्तकालय सुरु भएसँगै कांग्रेसीहरूले अध्ययन गर्ने बानी बसाल्ने विश्वास व्यक्त गरे। उनले विश्वेश्वर प्रसाद कोइराला राजनीतिदेखि साहित्य लगायत हरेक कुरामा सक्षम रहेको उल्लेख गर्दै उनको योगदान अविस्मरणीय रहेको बताए। कोइराला राजनीतिमा आफ्नो जीवनभर आफ्ना सिद्धान्त स्थापित गर्न र राष्ट्रको लागि जुनसुकै बलिदान गर्न तयार रहेको व्यक्ति भएको समेत उनले स्मरण गरे।
भन्ने चलन छ, काङ्ग्रेसी पढ्दै पढ्दैन भनेर। अब यो किताब यो लाइब्रेरीमा चाहिँ अब सिधै पढ्नुहुनेछ भन्ने लाग्दछ मलाई। वीपी कोइरालाको मैले भन्ने गरेको छु, सानो देशको धेरै ठुलो व्यक्ति हो भनेर मैले। उहाँ चाहिँ हर चिजमा, हर चिजको उहाँको व्यक्तित्व हर चिजमा चाहिँ नि सबै ठाउँमा चाहिँ साहित्यकार, वैज्ञानिक, के अरे साइकोलोजिस्ट लगायत सबै कुरामा चाहिँ उहाँ योग्य हुनुहुन्छ।
कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेसले आफूलाई नयाँ बनाउन आफूभित्रै रहेको कमी कमजोरीको सुधार गर्न आवश्यक रहेको बताए। आफूलाई नयाँ बनाउन आफूभित्र रहेका कमी कमजोरी पहिचान गर्ने र आफूभित्रकै क्षमता खोज्नुपर्ने उल्लेख गर्दै महामन्त्री थापाले कांग्रेसभित्र पठन संस्कृति छ भन्ने कुराको पुस्तकालय उद्घाटन कार्यक्रमले पनि प्रमाणित गरेको जिकिर गरे।
आजभन्दा केही समय अगाडि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयभित्र सानो पुस्तकालय थियो, त्यो फङ्सनल थिएन। पार्टीको कार्यालयमा दुईजना महामन्त्री बसेर हामीहरूले यो पुस्तकालयलाई अलिकति यसलाई पार्टी कार्यालयको, नेपाली कङ्ग्रेस पार्टी कार्यालयभित्रको पुस्तकालयलाई एउटा भव्य र फङ्सनल बनाउनुपर्छ भन्ने सोचाइ हामी छलफल प्रारम्भ गऱ्यौँ। पार्टीको अरू साथीहरू, मुख्य सचिव लगायत हामीहरू बसेर ठाउँहरूको बारेमा हेऱ्यौँ र सभापतिजीलाई यो कुरा भन्न साथै वीपी कोइरालाको नाममा पार्टीभित्र पुस्तकालय बनाउने यो पवित्र काममा सभापतिको मार्गदर्शन साथ हुने कुरा स्वाभाविक भइहाल्यो।
महामन्त्री थापाले कांग्रेसलाई स्रोत केन्द्रको आवश्यकता रहेको पनि उल्लेख गरे। को हुन् वीपी कोइराला? नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री तथा प्रसिद्ध साहित्यकारका रूपमा परिचित विश्वेश्वर प्रसाद कोइराला नेपाली कांग्रेसका संस्थापक नेता हुन्। प्रजातान्त्रिक समाजवादी आन्दोलनका नेता, नेपाली कांग्रेसका संस्थापक जननायक वीपी कोइरालाको स्वर्गारोहण विक्रमसम्म 2039 साल साउन 6 गते भएको थियो। कोइरालाको जन्म विक्रमसम्म 1971 सालमा भारतको बनारसमा भएको थियो। पिता कृष्णप्रसाद कोइराला र माता दिव्य कोइरालाको कोखबाट उनको जन्म भएको थियो। भारतीय स्वतन्त्र आन्दोलनका प्रमुख केन्द्र बनारस, पटना, कोलकातामा उनले लालन पालन र शिक्षा दीक्षा प्राप्त गरेका थिए। तत्कालीन समयमा प्रभावशाली अन्तर्राष्ट्रिय व्यक्तिहरू टर्कीका कमला पासा, चीनका डाक्टर यात्सेनको उदय र अन्तर्राष्ट्रिय घटनाहरू, सोभियत रुसको कम्युनिस्ट आन्दोलन, जापानको शक्ति राष्ट्रका रूपमा स्थापनाले उनको जीवनमा गहिरो प्रभाव पारेको थियो। दोस्रो विश्वयुद्ध, जर्मनमा हिटलरको उदय एवं पतन पनि सोही कालखण्डमा भएको थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अस्थिर एवं दुई ध्रुवीबीचको शीत युद्धको समयमा उनी राजनीतिक रूपमा सक्रिय भएका थिए। तत्कालीन एकतन्त्रीय राणा शासनका कारण उनको परिवारले भारतको बनारसमा प्रवासमा चरम कष्ट पाएको थियो। बेलायती साम्राज्य भारतमा रहेसम्म नेपालबाट राणाशाही उन्मूलन गर्न सकिँदैन भन्ने मान्यताका कारण भारतीय स्वतन्त्रता आन्दोलनमा संलग्न भएका थिए। भारतीय स्वतन्त्र आन्दोलनको दौरानमा सन् 1942 को भारत छोड आन्दोलनमा पक्राउ परी हजारीबाग जेलमा बस्दा भारतका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद, जयप्रकाश नारायण, राम मनोहर लोहिया लगायतका भारतका नेताहरूको सामिप्यता प्राप्त गर्ने मौका उनले प्राप्त गरेका थिए। बालक अवस्थादेखि नै वीपी चनाको तीक्ष्ण र अध्ययनशील र अति महत्वाकांक्षी व्यक्ति थिए।